गर्जन, राजसंस्था फर्काउने कदम समय समयमा सडकमा ओर्लिने, तर आफू आफू बीच नै हानाथाप। माथि भनिएका यी सबै अवस्था अहिले राजावादी पार्टीहरूको हो। यो अवस्थालाई आम रूपमा भन्दा राजावादी शक्तिहरू आन्तरिक कलहकै कारण आफै भित्रभित्रै हल्लिरहेका छन्। उनीहरूले आफ्नै अस्तित्वलाई नै सङ्कटमा पुर्याएका छन्। यता विभाजित नेतृत्व र कमजोर सङ्गठनात्मक एकताले राजावादी आन्दोलनको प्रभावकारिता समेत झन घटिरहेको छ। राजावादीहरूको सक्रियता र वर्तमान अवस्था चर्चा गर्नु पूर्व एक नजर पोहोर सालतर्फ लैजानुपर्छ। के भयो त राजावादी शक्तिमा पोहोर साल त्यस्तो? कसलाई लागेको थियो कस्तो झड्का? 2081 साल फागुन 25 गते पोखराबाट काठमाडौँ फर्कदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेला भएको जनसागरले गणतन्त्रका ठेकेदारहरूको मुटु बेस्कने हल्लाइदियो। त्यति ठूलो भिड देखेर सरकार एकछिन त अत्तालियो, हो कि क्या हो, पूर्व राजा नारायणहिटी फर्कन लागे भन्ने त्रासले सरकारको निर्णय क्षमतामा नै ज्वरो आयो। त्यसको नतिजा नारायणहिटी वरपर निषेधाज्ञा। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकारलाई सरकार आफैले बन्दी बनाइदियो। त्यसैबीच राजसंस्थाको पुनर्स्थापनाको नारासहित पटक पटक सडक तताउँदै आएको राप्रपा भने आफ्नै घरभित्र आगो सल्किएर होस हवास गुमाउँदैछ। निर्णायक आन्दोलनको सपना देख्दै आएको पार्टी अहिले आन्दोलन त के अस्तित्वकै दोबाटोमा पुगेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले अनुशासनको नाममा निरन्तर डन्डा चलाउन थालेपछि पार्टीभित्रको असन्तोष अब फुटको रूप लिँदैछ। विवादको हालको चुरो के हो? अध्यक्ष राजेन्द्र लिङ्गदेनले हालै आफ्नै पार्टीका शीर्ष नेताहरू नवराज सुवेदी, सगुन लावती र धनसुर शाही लगायतका पदाधिकारीहरूका जिम्मेवारीहरू एकलौटी ढंगले खोसेको भन्दै पार्टीभित्र खुल्ला बगावत सुरु भएको छ। उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री धवल शमशेर राणा र महामन्त्री कुन्ती शाही सहितको समूहले संयुक्त विज्ञप्ति नै जारी गर्दै लिङ्गदेनमाथि स्वेच्छाचारिताको गम्भीर आरोप लगाएका छन्। लिङ्गदेनको निर्णय विरुद्ध असन्तुष्ट पक्ष निर्वाचन आयोगसम्म पुगेको छ, तर विवाद यहीँबाट सुरु भएको भने होइन। जरा त 2078 सालको महाधिवेशनदेखि नै फैलन थालेको देखिन्छ। महाधिवेशनको एक सातामै बसेको समीक्षा बैठकले पार्टीलाई नयाँ ढंगबाट सञ्चालन गर्ने प्रस्ताव गरे पनि व्यवहारमा परिवर्तन देखिएन। अध्यक्षले कसैको दबावमा नचल्ने बताएका थिए, तर आलोचना सहन नसकी पद छाड्ने धम्की दिए। चुनावमा पराजित नेताहरूलाई मनोनयन नगर्ने प्रस्ताव अस्वीकार गर्दै अध्यक्षले फेरि पराजितहरूलाई नै मनोनयन गरे। नेतृत्वको यो निर्णयले पार्टीभित्र गहिरो विवाद र असन्तुष्टि जन्मायो। 2079 सालको निर्वाचनमा राप्रपाले 14 सिट जितेपछि सत्तामा जानुको परिणामस्वरूप आन्तरिक विखण्डन। सत्ता राजनीतिमा संलग्न नहुने आन्तरिक सहमति विपरीत अध्यक्ष लिङ्गदेनले सरकारमा जाने पक्षमा अडान लिए। राजसंस्थाको वकालत गर्दै आएका लिङ्गदेनले संघीय लोकतान्त्रिक गणतन्त्रको समर्थन गर्ने दस्तावेजमा हस्ताक्षर गरे। सरकारमा सहभागी भएपछि प्रदेश सभामुखको विषयमा पनि अध्यक्षले एकलौटी निर्णय लिँदा पार्टीभित्र द्वन्द्व चर्कियो। पार्टी विधानको प्रक्रिया, संख्या र मर्यादा नाग्दै अध्यक्षले एकलौटी रूपमा पदाधिकारी र केन्द्रीय सदस्य थप्ने तथा हटाउने काम दोहोऱ्याउँदै आएका छन्। लिङ्गदेनमाथि खुला आरोप, पार्टीमा स्वेच्छाचारी शासन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि पार्टीभित्रकै नेताहरूले गम्भीर आरोपहरू लगाउँदै आएका छन्। पार्टी विधानको खुल्लम खुल्ला उल्लङ्घन गर्दै एकलौटी र स्वेच्छाचारी शैलीमा पार्टी सञ्चालन गरेको आरोप उनलाई लाग्दै आएको छ। आफू अनुकूल निर्णय लाद्ने प्रविधिका कारण पार्टीमा असन्तोष चुलिँदै गएको छ। सुरुमा गुटगत राजनीति नगर्ने सार्वजनिक घोषणा गरेका लिङ्गदेनले पछि आफै पक्षधरहरूको समूह बनाएर पार्टीभित्र गुट सुदृढ पारेको र वरिष्ठ तथा अनुभवी नेताहरूलाई अपमानित गरेको ठोस आरोपहरू छन्। सुझाव दिनेहरूलाई विरोधी ठान्ने मानसिकता राखेर कारवाहीमा उत्रने प्रवृत्तिले पार्टीभित्रको लोकतान्त्रिक अभ्यास कमजोर बनाएको नेताहरूको भनाइ छ। त्यसमा पनि पार्टीले नेतृत्व र पार्टीका विपरीत सामाजिक सञ्जाल लगायतका अन्य सञ्चार माध्यमहरूमा नबोल्न निर्देशन नै जारी गरिसकेको छ।
विधान अनुरूप पार्टी चल्नुपर्छ। यो डेमोक्रेटिक पार्टी हो। प्रजातान्त्रिक पार्टीमा प्रजातान्त्रिक प्रणाली र विधानलाई अनुरूप लिएर हिँड्नुपर्छ। यो एकलौटी तर्फबाट यो मैले जे गर्दा पनि हुन्छ भनेर जाँदाखेरि यो एक्सिडेन्ट हुने क्रम अगाडि बढेको छ। अब कार्यकर्ताको संरक्षण गर्नै पर्यो। नेताहरूलाई अनावश्यक रूपले हटाउन थालेपछि त्यसको विरोध र बोल्न परिहाल्यो।
यसबाहेक केन्द्रीय नेता नवराज सुवेदीमाथि पटक पटक राजीनामा दिन दबाव दिएको तथा आफू निकट गुटलाई खुला संरक्षण प्रदान गरिएको भन्दै लिङ्गदेनको नेतृत्व शैलीप्रति गम्भीर प्रश्न उठाइएको छ। यी सबै घटनाक्रमले राप्रपाभित्र नेतृत्वको सशक्त आलोचना बढ्दै गएको र संगठनात्मक एकता कमजोर बन्दै गएको संकेत गरेका छन्। राप्रपामा आन्तरिक असन्तोष चुलिँदै जाँदा वरिष्ठ नेताहरूले आफूहरूलाई भूमिका विहीन बनाइएको गुनासो सार्वजनिक रूपमा गर्न थालेका छन्। पार्टीका महामन्त्री धवल शमशेर राणाले विधानले तोकेको जिम्मेवारी पाउनुपर्ने भए पनि आफूलाई पन्छाइएको गुनासो गर्दै अनुभवी नेता भए पनि भित्तामा टाँस्ने शैलीबाट पन्छिन नसकेको दुःख व्यक्त गरे।
स्थापित नेताहरूलाई पदमुक्त गर्दाखेरि उनीहरूको बेइज्जती हुन्छ, मान्छेलाई चित्त नबुझ्न सक्छ। एउटा घर सानो परिवारमा त झगडा हुन्छ, यो त पार्टी हो, ठुलो पार्टी, झगडा हुन्छ, मनमुटाव हुन्छ, मन मिलाउनुपर्छ। अध्यक्ष त एउटा अभिभावक हो, उहाँले सबैलाई मिलाएर राख्नुपर्छ। अब म जस्तो मान्छेलाई भूमिका विहीन गरेर अब उहाँले उहाँको प्रयास भइरहेको छ। सदनमा त्यस्तै सङ्गठन विभागबाट हटाउनु भयो, अब पार्टीभित्र अरू कुनै जिम्मेवारी छैन भन्दाखेरि हुन्छ भन्नुहुन्छ, तर के पनि गर्नुहुन्न।
पदमुक्तिका निर्णयमाथि असन्तोष। यसैबीच राप्रपाका उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई अध्यक्ष लिङ्गदेनले पार्टी हित विपरीत कार्य गरेको भन्दै पदमुक्त गरेका छन्। गिरीलाई उपाध्यक्ष मात्र नभई केन्द्रीय सदस्यको जिम्मेवारीबाट समेत हटाइएको छ। गिरीले पार्टीभित्रको विवाद समाधानका लागि वैधानिक बाटो अपनाए पनि त्यसकै आधारमा आफूलाई राजनीतिक रूपमा किनारा लगाउने प्रयास भएको प्रतिक्रिया दिएका छन्।
उहाँले आफूले यी भिन्नै किताका हुन् भनेर छुट्याउन खोजिसकेपछि त्यो किताब बन्नु स्वाभाविक कुरा हो। उहाँले आफूले किताब बनाएर अरू चाहिँ भिन्दै हुन् भन्ने बित्तिकै त स्वभावतः अध्यक्षको चाहनाले नै किताब बनाएको पनि त त्यो किताब बन्नु हुँदैन भन्ने धारणामा छु म। जहाँसम्म अब उहाँले बनाइदिइसकेपछि त्यो संसार उहाँले कसैलाई कारवाही गरिदिने, कसैलाई निकालिदिने, कसैलाई के गरिदिएपछि त मान्छे त बोल्न त छोड्दैन नि। प्रजातान्त्रिक पार्टी भएको कारणले ममाथि अन्याय भयो, यो कुरा किन भयो भनेर त बोल्छ नि। त्यो कुराको बाटो चाहिँ उहाँले नै दिइरहनु भएको छ कि सबैलाई बिस्तारै दिइरहनु भएको छ। त्यो कुरालाई रोक्नुहोस् भन्छु म। सबैलाई समेटेर जानुहोस् र एकताबद्ध बनाउनुहोस् पार्टीलाई। त्यसैले यो कुरामा उहाँले नै विचार पुऱ्याउनु पर्ने कुरा हो।
राजावादी संयुक्त आन्दोलन कमजोर। नवराज सुवेदीको नेतृत्वमा सुरु भएको राजावादी हिन्दूवादी दलहरूको संयुक्त आन्दोलन नेताबीच मनमुटाव, सहभागिताको कमी र सरकारको निषेधाज्ञाका कारण कमजोर बन्दै गएको छ। जस लिने होडबाजीले आन्दोलन प्रभावविहीन बनेको राजावादी पक्षको भनाइ छ। 15 चैतमा भएको हिंसात्मक आन्दोलनपछि सरकारले कडा कदम चाल्यो। 15 वैशाखमा एउटै मञ्चमा देखिएका राजावादीहरूले 15 जेठदेखि अनिश्चितकालीन आन्दोलन घोषणा गरे, तर 5 दिनमै थन्कियो। शान्तिवाटिका, माइतीघर मञ्जला, नारायण चौर लगायत स्थानमा प्रदर्शन हुँदा राप्रपा नेपाल अध्यक्ष कमल थापा र राप्रपा सांसद दीपक बहादुर सिंह पक्राउ परे। विरोध स्वरूप उपत्यका बन्द घोषणा भए पनि फिर्ता लिइयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको सिफल चौर, कोटेश्वर र बल्खुमा मात्रै सभा गर्न दिने निर्णय गरेपछि आन्दोलन दबावमा पर्यो। 19 जेठमा दरबार हत्याकाण्ड स्मरण गर्दै आन्दोलन स्थगित गरियो र 20 जेठमा सिफल चौरमा सीमित प्रदर्शन भयो। त्यसयता राजावादी आन्दोलन सुस्ताएको छ। त्यसमा पनि राजनीतिक लक्ष्यमा केन्द्रित हुने र साझा रणनीतिमा एकजुट हुने सट्टा आन्तरिक गुटबन्दी, स्वेच्छाचारी नेतृत्व र निरन्तर विवादले राप्रपालाई कमजोर बनाइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।